फिफा विश्वकपको ग्रुप एचको उरुग्वे भर्सेस केप भर्डेको बारेमा खेलको कुराकानी गरौँ। र उरुग्वे दुईचोटि विश्वकप विजेता हो र उरुग्वेले सबैभन्दा पहिला विश्वकप आयोजना गर्ने पनि टिम हो। र केप भर्डे जादुमय प्रदर्शन किपरले चाहिँ गरेर चाहिँ अहिले चर्चामा आएको अप्रत्याशित नतिजा निकाल्न सक्ने एउटा टिम हो। र उरुग्वे र केप भर्डे बिच 2-2 0ले चाहिँ 2-2 गोलको स्कोरहरू चाहिँ प्राप्त गरेका छन् भने यो विश्वकपमा सबैभन्दा रोमाञ्चक खेलमध्ये एक रह्यो र 2 गोल अग्रता बनाइसके पछाडि उरुग्वेले जित जोगाउन भने सकेन। केप भर्डेले उत्कृष्ट पुनरागमन गर्दै खेललाई बराबरीमा टुङ्गायो र उरुग्वेले पहिलो हाफमा 2 गोल गर्दै खेलमा नियन्त्रण जमायो र दोस्रो हाफमा केप भर्डेको आक्रमण खेल खेलाउँदा 2 गोल फर्कायो र अन्तिम मिनटमा दुवै टोलीले जितका लागि प्रयास गरे तापनि थप गोल हुन सकेन र खेल 2-2 को बराबरीमा सकियो र दुवैले 1-1 अङ्क बाँडेका छन्। अब यो खेलमा पनि अब कुन चाहिँ अगाडि जान्छन् भन्ने बारेमा अब अर्को खेल नै अब कुर्नुपर्ने भयो। र स्पेनले साउदीलाई 4-0लाई हराए पछाडि चाहिँ स्पेन शीर्ष स्थानमा छ भने उरुग्वे बराबरीमा नकआउट चरणमा पुग्नका लागि अन्तिम समूहको खेल नतिजा कुर्नुपर्नेछ र अन्तिम खेल स्पेनसँग र केप भर्डेको अन्तिम खेल साउदी अरेबियासँग हुनेछ।